गुड मर्निङ साथीहरू। फोर्थ सेमेस्टरको एस्टिमेटिङ एन्ड कस्टिङको न्युमेरिकल हो, युनिट 4बाट एनालाइसिस अफ रेटको। प्लास्टर वर्क हामीलाई गर्नु छ, त्यसमा कति क्वान्टिटी लाग्छ, कति क्वान्टिटी अफ मेटेरियल लाग्छ र रेट पनि हामीलाई निकाल्नुपर्छ। रेट दिएको छैन तर जिल्ला रेट दर हुन्छ, त्यसलाई एज्युम गरेर हामीले क्यालकुलेसन गर्नुपर्छ। सबभन्दा पहिला यो 3 को एमा 2070 को रेगुलर ब्याकमा सोधेको क्वेसन हो। सबभन्दा पहिला हामीलाई प्लास्टर वर्क भनेको के हो? प्लास्टर वर्क सिमेन्ट र स्यान्डको मोटारबाट हामीले वालको सर्फेसलाई ढाक्नको लागि, अनइभेन सर्फेसलाई ढाक्नको लागि मेटेरियल युज गर्छौँ र हामीलाई प्लास्टर वर्कबाट गुड एपेरियन्स, राम्रो लुक दिन्छ हाम्रो वालको। अनि प्लास्टर वर्क वालमा पनि गरिन्छ, माथिको स्ल्याबमा पनि गरिन्छ, बिम कुल्लोमा पनि गरिन्छ। अनि यो प्लास्टर वर्कमा के के युज हुन्छ? प्लास्टर वर्कमा हाम्रो एक नम्बरमा युज हुने मेटेरियल हो सिमेन्ट, दुई नम्बरमा युज हुने मेटेरियल हो स्यान्ड, तिन नम्बरमा युज हुने मेटेरियल हो वाटर। तिनवटा मात्र मेटेरियल युज हुन्छ यसको प्लास्टर वर्क गर्नको लागि। अनि यसमा लेबर पनि लाग्छ, स्किल लेबर, अनस्किल लेबर। यसमा मचान हाल्नुपर्छ, त्यसलाई स्काफोल्डिङ भनिन्छ, स्काफोल्डिङको पनि कस्ट लाग्छ। त्यसपछि यसमा कन्ट्र्याक्टरको प्रोफिट पनि यसैबाट हुन्छ। त्यो सबै हामीलाई क्यालकुलेट गर्नुपर्छ। सबभन्दा पहिला हामी मेटेरियल क्यालकुलेट गर्छौँ, त्यसपछि मेटेरियलको रेट क्यालकुलेट गर्छौँ, त्यसपछि लेबरको रेट क्यालकुलेट गर्छौँ। लेबरको क्वान्टिटी आफूले बुझ्नुपर्छ, त्यो दिएको हुँदैन। यदि दिएको छ भने ठिकै हो, दिएको छैन भने आफूले बुझेर क्यालकुलेट गर्ने, एज्युम गरेर। सबभन्दा पहिला म यसलाई स्टार्ट गर्छु। गिभेन कति हो? प्लास्टर वर्क 100 मिटर स्क्वायरमा गर्नु छ। प्लास्टर वर्कको युनिट मिटर स्क्वायर नै हुन्छ, ब्रिक वर्क मिटर के हुन्छ, प्लास्टर वर्क स्क्वायरै हुन्छ, आरसिसी पिसिसी सबै मिटर के हुन्छ, त्यो ध्यान दिनु। प्लास्टर वर्क मिटर स्क्वायरमा नै हुन्छ। Area given, area of wall A is equal to भइहाल्यो 100 मिटर स्क्वायर। अनि थिकनेस 12 एमएमको प्लास्टर हामीलाई गर्नु छ। Thickness T is equal to कति भइहाल्यो? 12 एमएम। 12 एमएमलाई मिटरमा कन्भर्ट गर्नु त हजारले डिभाइड गराइदिनु भइहाल्यो मिटर, 0.012 मिटर। अब भल्युम, जति वालको भल्युम भइहाल्यो त्यति नै हाम्रो मोटारको भल्युम भइहाल्छ। Volume V equal to area into thickness भइहाल्यो। भल्युम एरिया हाम्रो 100 1.2 मिटर भल्युम आइहाल्यो। अब मोटारमा के गर्नुपर्छ? एकैचोटि 50% मानेर गर्नु, 50देखि 60% अथवा 30% इभेन एक्स्ट्रा ड्राईको लागि एड गर्नु। एड ब्रिक वर्कमा पहिला वेस्टेज 5% गरिन्थ्यो, अनि यसमा 30% गर्नु मोटारको लागि। अनि यो प्लास्टर, यो भिडियो हेर्नुभन्दा पहिला म एउटा अझै भिडियो प्लास्टर वर्कको बनाएको छु, त्यो पहिला भिजिट गर्नु, त्यसपछि यो हेर्नु, कन्फ्युजन क्लियर भइहाल्छ। अब add 30% extra for get dry, 1.2 plus 1.2को 30% हामीलाई एक्स्ट्रा ड्राई हुन्छ, त्यसको कारणले हामीलाई एक्स्ट्रा थप्नुपर्छ। त्यही भएर 1.56 मिटर क्युब भइहाल्यो। एगेन 20% एक्स्ट्रा, फेरि 20%, एकैचोटि 50% थपिदिनु अथवा 30% गेट ड्राईको लागि, फेरि 20% अनइभेन सर्फेसको लागि add 20% extra for uneven surface। वालको जुन अनइभेन सर्फेस हुन्छ, सबै एकै खाले वाल हुँदैन, मात्र फेसिङतर्फ हाम्रो ब्रिक वर्क गर्दा त्यो सर्फेस मिलेको हुन्छ, तर ब्याकतिर मिलेको हुँदैन, त्यही भएर अनइभेन सर्फेस रहन्छ। त्यो सर्फेसमा हामीले 20% एक्स्ट्रा मोटार गइहाल्छ, त्यही भएर 20% हामीलाई थप्नुपर्छ। 1.56 प्लस 1.56को 20%, अब हाम्रो भइहाल्यो 1.872 मिटर क्युब। अब भल्युम त हाम्रो आइसक्यो, क्वान्टिटी भल्युम के को हो? मोटारको आइहाल्यो। हामीले कति रेसियोमा गर्नु छ? 1:4 सिमेन्ट प्लास्टर गर्नु छ। 1:4 भनेको यो भइहाल्यो सिमेन्ट, यो भइहाल्यो स्यान्ड।
अब टोटल पार्ट कति हो? टोटल रेसियो भन्नु अथवा टोटल पार्ट भन्नु। यसबाट हामी सिमेन्ट स्यान्डको क्वान्टिटी क्यालकुलेट गर्छौँ। Total part 1 plus 4, 1 ratio 4 रेसियोको दुवैलाई जोडिदिनु, 5 पार्ट भइहाल्यो। 5 पार्ट बराबर कति क्वान्टिटी मेटेरियल हो, त्यो टोटल भल्युम मोटार हो 1.872। एक पार्ट बराबर कति भइहाल्यो हाम्रो? 1.872 डिभाइड बाई 5। अब हामीले क्यालकुलेट गर्नु पर्यो सिमेन्ट। सिमेन्ट एक पार्ट हो, एक नम्बरमा लेख्नु फोर सिमेन्ट। फोर सिमेन्टको लागि 1.875 by 1 2 by 5 into 1 part हो, 1 पार्ट भइहाल्यो, इन्टु 30ले मल्टिप्लाई गराएपछि यो ब्यागमा गइहाल्छ। 1 मिटर क्युबमा 30 ब्याग हाम्रो सिमेन्ट हुन्छ अथवा 28.8 ब्याग हुन्छ। हामी 30 ब्याग एज्युम गरेर गर्छौँ। अब यसलाई गर्नु, यो ब्यागमा गइहाल्छ हाम्रो 11.23 ब्याग हाम्रो सिमेन्ट भइहाल्यो। दुई नम्बरमा फोर स्यान्डको लागि स्यान्ड क्यालकुलेसन गर्ने 1.872 बाई 5 इन्टु स्यान्डको कति रेसियो हो? 4 रेसियो हो, 4 मल्टिप्लाई गराइदिनु, हाम्रो आइहाल्छ 1.497 मिटर क्युब। अब वाटर चाहियो, वाटर सिमेन्ट रेसियोबाट वाटर क्यालकुलेसन हुन्छ। 3 नम्बर फोर वाटर क्यालकुलेट गर्न water cement ratio is equal to 0.5 हुन्छ। वाटर is equal to 0.5, यो याद गरिहाल्नु, इन्टु सिमेन्ट यो डिभाइड छ भने गएर मल्टिप्लाई भइहाल्छ, वाटर इन्टु 0.5। सिमेन्ट कति हो? यो आएको छ 11.23 ब्याग हो। ब्यागमा चाहिएन, वाटर जहिले पनि लिटरमा हुन्छ अथवा केजीमा हुन्छ, इन्टु 50, एक ब्यागमा 50 किलो सिमेन्ट हुन्छ, यो लिटरमा हाम्रो गइहाल्यो। अब यसलाई क्यालकुलेट गरेपछि आइहाल्छ 280.75 लिटर। हाम्रो क्वान्टिटी त क्यालकुलेट भइहाल्यो, मेटेरियलको क्वान्टिटी मिटर क्युबमा छ भने मिटर क्युबमा हाम्रो क्यालकुलेट भइहाल्यो, अनि नौ ब्यागमा छ भने ब्यागमा हाम्रो क्यालकुलेट भइहाल्यो। त्यसपछि हामी रेट एनालाइसिस गर्छौँ। Rate analysis, district analysis of rate, analysis of rate, analysis of रेटको लागि हामी रिफरेन्सिङ गर्छौँ कुनै डिस्ट्रिक्टको रेट नर्म्सलाई। म बारा डिस्ट्रिक्टको रेटलाई रिफ्रेसिङ गरेर गर्दैछु। Referring rate norms of Bara district 2075-76। प्रत्येक साल यो चेन्ज हुन्छ यो नर्म्स, त्यस डिस्ट्रिक्टको त्यही रेट मानेर हामी गर्छौँ। एक नम्बरमा कस्ट अफ मेटेरियल, मेटेरियलको cost, cost of मेटेरियलमा के हुन्छ? एक नम्बरमा हाम्रो सिमेन्ट थियो, सिमेन्टको कति हुन्छ? 900 पर ब्याग, हाम्रो बारा डिस्ट्रिक्टको रेट हो, त्यसैको आधारमा म क्यालकुलेट गरेको छु। अब हाम्रो क्वान्टिटी कति थियो सिमेन्टको? 11.23 ब्याग इन्टु 900 भइहाल्यो, रेट भइहाल्यो कति हाम्रो 10 10 7। त्यस्तै बी नम्बरमा अब स्यान्डको कति थियो? 1000 पर मिटर क्युब, एक मिटर क्युबको रेट कति हो? आरएस 1000। अब भइहाल्यो हाम्रो कति क्वान्टिटी थियो स्यान्डको? 1.497 इन्टु 1000। अब भइहाल्यो हाम्रो कति? आरएस 1497। त्यस्तै वाटर 1 रुपियाँ हामीले मान्ने आरएस 1 पर लिटरको कति लिटर थियो? 280.75 इन्टु 1 भइहाल्यो हाम्रो 280.75। हाम्रो टोटल कस्ट अफ मेटेरियल, यो कस्ट, सिमेन्टको कस्ट, स्यान्डको कस्ट अनि वाटरको कस्ट जोड्नु। टोटल कस्ट अफ मेटेरियल, मेटेरियल्सको जम्मा कस्ट कति भइहाल्यो? आरएस 11884.75 टोटल कस्ट भइहाल्यो मेटेरियलको। त्यस्तै अब लेबरको पनि कस्ट क्वेसनमा दिएको छैन, तर पनि हामीले एज्युम गर्नुपर्छ। दुई नम्बर के भयो? Cost of labour. Cost of लेबरको लागि स्किल लेबर अनि अनस्किल लेबर हुन्छ। त स्किल लेबर एकमा भइहाल्यो, स्किल लेबरको रेट कति हो? 1000 पर नम्बर, एकजनाको 1000 रेट हो। अनस्किल लेबरको 600 पर लेबर। अब कति लेबर लाग्छ?
अब कति लेबर लाग्छ? सबभन्दा पहिला स्किल लेबर कति हाम्रो भल्युम कति क्वान्टिटी काम गर्नु छ टोटल 1.2 थियो। अनि त्यसमा रेट यसको कति हो 1000। कति स्किल लेबर लाग्छ 1 मिटर क्युबमा? स्किल लेबर 1.5 लाग्छ अनि अनस्किल लेबर 2 अथवा 1.2 लाग्छ 1 मिटर क्युबमा। त्यही भएर म यसमा 1.5 लेख्छु। लेबर लाग्छ 1 मिटर क्युब काम गर्नको लागि 1.2 मिटर हामीलाई काम गर्नु छ, 1000 त्यसको रेट हो। यो आरएस भइहाल्यो, टोटल रेट आइहाल्यो यसको 1800। त्यस्तै अनस्किल लेबर वर्क हाम्रो कति गर्नु छ 1.2, यसको रेट हो 600। अनस्किल लेबर कति लाग्छ 2, 1 मिटर क्युब काम गर्नको लागि 2वटा अनस्किल लेबर लाग्छ अनि 1.5वटा स्किल लेबर लाग्छ। अब यसलाई क्यालकुलेट गर्नु, आरएस भइहाल्यो 1440। टोटल लेबर कस्ट हाम्रो कति भयो दुवैलाई जोडिहाल्नु। Total labour cost हाम्रो भइहाल्यो आरएस 3240 रुपियाँ। अब लेबर कस्ट पनि आइहाल्यो, मेटेरियल कस्ट पनि आइहाल्यो। अब यसमा कस्ट अफ स्क्याफोल्डिङ, मचान पनि हामी बाँध्ने गर्छौँ प्लास्टर गर्ने क्रममा, त्यही भएर स्क्याफोल्डिङको त पनि कस्ट चाहियो। कस्ट स्क्याफोल्डिङ कस्ट त्यसलाई भन्नु, स्क्याफोल्डिङ कस्ट कति हुन्छ 3% अफ अनस्किल लेबर कस्ट। जति अनस्किल लेबरको कस्ट हो, यो अनस्किल लेबरको कस्ट हो, त्यसको 3% हामी स्क्याफोल्डिङको कस्ट एज्युम गर्छौँ। त 3240को 3% कति भइहाल्यो हाम्रो आरएस अनस्किल 1440 हो, 1440 अनस्किल 1440को 3% आरएस हाम्रो भइहाल्यो 43.2। अब टोटल स्क्याफोल्डिङको कस्ट आइहाल्यो, लेबरको कस्ट आइहाल्यो, मेटेरियल कस्ट आइहाल्यो। त हाम्रो टोटल कस्ट अब 4 नम्बरमा के लेख्नु, टोटल सिभिल वर्क कस्ट। अब तिनैलाई जोडिदिनु, यो मेटेरियल कस्ट, लेबर कस्ट अनि स्क्याफोल्डिङ कस्टलाई जोडिदिनु। 11884.75 प्लस 3240 प्लस 43.2 जोडेपछि हाम्रो आइहाल्छ 15,167 रुपियाँ 95 पैसा। टोटल कस्ट हाम्रो सिभिल वर्कको आइसक्यो। अब कन्ट्र्याक्टर ओभरहेड कस्ट पनि हामीलाई चाहियो, कन्ट्र्याक्टरको प्रोफिट चाहियो। त 5 नम्बरमा अब निकालौँ कन्ट्र्याक्टर ओभरहेड भन्नु, overhead and profit cost. Profit cost कन्ट्र्याक्टरको profit cost 10% of civil cost. जति टोटल कस्ट हाम्रो प्लास्टर वर्कमा खर्च भइरहेछ, मेटेरियल कस्ट, लेबर कस्ट अनि स्क्याफोल्डिङ कस्ट, त्यसको 10% कन्ट्र्याक्टर प्रोफिटमा हाल्नुपर्छ। 10% of total cost, त्यो टोटल सिभिल कस्ट। अब हेर्नु त 10 बाई 100 सिभिल कस्ट 15,167 रुपियाँ 95 पैसा। यो भइहाल्यो आरएस 15,1516 रुपियाँ 795 पैसा। यति भइहाल्यो हाम्रो कन्ट्र्याक्टरको प्रोफिट। अब ग्रान्ड कस्ट, अब त्यो वर्क गर्नको लागि, प्लास्टर वर्क गर्नको लागि total cost, total grand cost लास्टमा लेख्नु। ग्रान्ड कस्ट कति हुन्छ? ग्रान्ड कस्टको अर्थ के भयो? Total civil cost plus contractor cost. त 15,167 रुपियाँ 95 पैसा प्लस 1516 रुपियाँ 795 पैसा हाम्रो भइहाल्यो। कति भइहाल्यो? 16,684.74, 16,684 रुपियाँ आरएस। यति हाम्रो टोटल कस्ट, ग्रान्ड कस्ट भइहाल्यो। कति वर्क गर्नको लागि हाम्रो क्वेसनमा कति दिएको थियो? प्लास्टर वर्क गर्नु थियो 100 मिटर स्क्वायरको 12 mm थिकनेस अनि 1:4को मोटारमा, सिमेन्ट मोटारमा हाम्रो कति खर्च लाग्छ? पुरै टोटल ग्रान्ड कस्ट 16,684 रुपियाँ 745 पैसा। यदि कुनै ठाउँमा कन्फ्युजन छ भने कमेन्ट गर्नु। यसभन्दा पहिला म प्लास्टरको भिडियो बनाइसकेको छु, त्यसलाई भिजिट गर्नु अनि च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु। धन्यवाद।